नमस्ते यहाँहरू सम्पूर्ण नमस्कार छ। म हजुरको आफ्नै छोरी चेली कविताको तर्फबाट अनि छ्याज्यालो मेरो नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी महोत्सव अस्ति 2081 सालको शुक्लागण्डकी महोत्सवमा र्याली गएको थिएँ, त्यहाँबाट गएको थिएन। आज चाहिँ हामी आमा छोरी महोत्सव हेर्न जाँदैछौँ। टिकट पनि लिएर के टिकट अहिले चाहिँ त्यो र्यालीमा जतिजना जान्छ नि, मतलब के उसको टोल समाजलाई दिने रहेछ। टिकट लिएर गएको जाँदैछौँ हामी चाहिँ महोत्सवको लिन। यसो सिङ्गरहरू को को आएको छ थाहा छैन, तर पनि यसो घुम्न गएको। यहाँको चाहिँ घाम लागिरहेको छ मजाले, लाग्न चाहिँ लागिरहेछ। अलिकसम्म चिसो थियो, मैले चाहिँ ज्याकेट चाहिँ लगाएको छु टन्नै। ल के कस्तो हुन्छ अब हामी चाहिँ जान्छौँ है त। अन्त गाइस यहाँ त लोकल कुखुराहरू पनि छ। ए लोकल कुखुरा, कुखुराहरू नि भाले पनि बास्यो। ल एउटा भाले चाहिएमा यता सम्पर्क गर्नु होला है, यो मेरो होइन नि फेरि अरू के हो मार्छ है। पैसा चाहिँ कहाँ झुन्ड्याउनु, खोरमा नाम पनि लेखिराख्नु। राम्ररी हिँड्नु। सबैजना महोत्सवबाट फर्किन्छ, हामी चाहिँ जान्छौँ। ल चिसो सिर हावा चलेछ है। हावा पनि चलेको छ, सिरिर हावा चलेछ। टाउको पनि कति चिलाएको हो, ए भगवान्। जुम्रा त परेको छैन र पनि टाउको चिलाएर उद्धुमै त।
त्यत्रो ढाडे पऱ्यो,
ढाडे पऱ्यो।
त्यत्रो ढाडे
हो ल।
चिटिक्क
ए कोही जानेछन् कोही आउनेछ। के शुक्लागण्डकी चौथो महोत्सव। ल त्यहाँ कराउँदैछ, छिटो आइज छिटो आइज भन्दैछ। अन्त कस्तो राम्रो राम्रो घरहरू छ यतातिर। यो चाहिँ थकाली समाज घर हो है गाइजहरू। यहाँ चाहिँ सबैको यहाँनिर कार्यक्रम हुँदा यहीँ गर्छ प्राय। एकदम सुविधा सम्पन्न छ नि त यहाँ त सबै थोकको। ल यस्तो राम्रो ठाउँ देखेछ हेर्नु त गाइजहरू। यो ठ्याक्कै यो मुनि चाहिँ फेरि खोला बगेको छ है, सेती गण्डकी।
कस्तो हुरुरु भिड छ मुनि, कस्तो हुरुरु भिड छ मुनि, डर लाग्दो भिड छ मुनि।
हँ? हो। तपाईँको कान चाहिँ जोगाउनु है, तपाईँको कानबाट ताने लग्दैला नि, लग्दैन? लज्जा। ए म तपाईँलाई चुरा दिन्छु भनेर त बिर्सेछु।
आँट आउनु आँट आउनु पऱ्यो नि
हो।
तान्नु।
लज्जा। काठमाडौँभन्दा कम छैन यो घर, कस्तो राम्रो छ।
राम्रो छ, जहाँ बस्यो त्यो राम्रो, तर यो चाहिँ महिलाले यहाँ पहिलाको यहाँ केटी थियो क्या, अहिले पनि जग्गा थियो क्या।
यो अहिले नि जग्गै हो कि भन्थ्यो क्या अरे, अनि पछि समात्दै बस्दै।
अरे हिजो अस्ति यता आउने आमाहरूले कुरा, पहिला मलाई यहीँ बस भनेको थियो, बसिनँ, सक्दो सक्दो समाएर बस्यो, राम्रो भयो, हाम्रो त नाम भयो भन्दै थियो। तिनजना बुढीहरू गफ गर्दै गर्दै जाँदै थियो त। हामी बसेको ठाउँ एउटै छैन मान्छे भन्दै थियो, म एउटा बुढी छु भन्दै थियो।
ल यस्तो छ त नि यहाँनिर। ल महोत्सव पनि आइपुग्न आइपुग्न लागेछ है। ल उता आमीहरू आउँदैछ, बजैहरू बाख्राहरू हेरेर घर फर्किसकेछ। महोत्सव पनि भ्याइसकेछ। महोत्सवबाट पनि फर्किसक्नु भयो?
अब फेरि सम्पत्ति आउने बेला भयो, स्याहार्नु पऱ्यो नि।
ए सम्पत्ति आएको छैन? सम्पत्ति आज कसले लिएर गएछ त?
आज लाउरे लिएर गयो।
लौरे लिएर गयो।
अब सम्पत्ति गर्न जानु।
लौ त नि। ल हेर यता पनि छ हेर त लोकल कुखुरा च्याप्प च्याप्प समातिदिउँ कि क्या हो।
यो त केटी रहेछ, इन्डियाको रहेछ।
के इन्डियाको कुरा यस्तो हुन्छ?
त्यो सानो चिरिक चिरिक गरेको
ओ यहाँ नि भाले बस्दैछ।
त्यही छ, जस्तै छ।
अब आइपुग्न आइपुग्न लाग्यो यहाँनिर। टिकट घर, हेलमेट राख्ने ठाउँ पनि यहीँ छ है। यहाँ बाइकहरूको पार्किङ गर्ने ठाउँ। ल हामी चाहिँ आइपुग्न लाग्यौँ। ओहो, चटपटे नि ट्याक्क ट्याक्क राखिहालेको रहेछ नि त हौ यहाँ त। ल अब चाहिँ हामी आइपुग्यौँ है गाइजहरू। यहाँ त हिलो पानी लाल्दैछ, दुलो पानी पऱ्यो के हो? ल आउनु मम्मी, कता यतै महिला त यतै भन्ने खालको अरे। आउनु मम्मी। ल ल च्याती दिइसक्यो टिकट पनि। ल अब हामी चाहिँ भित्र छिर्यौँ, प्रवेश गऱ्यौँ है। यहाँ त के हो हिलो, ऊ स्ट्रबेरी नि रहेछ। यहाँ मकै हो नि त, मकैको भिड, मकैमा पोलेको मकैको भिड। यहाँ सब्जीहरू, यता गुडियाहरू। पानी पर्ला पर्ला पो भयो त हौ।
त्यो झर्छ है पानी।
ल जा। यतिखेर हो नि त आउने नै। हो त्यहाँ फुलहरू नि रहेछ। अब फुल कसले स्याहारिदिने हो मेरो? ल यहाँ नि त कस्तो राम्रो ब्यागहरू रहेछ, घुडियाहरू रहेछ। ल साबुनहरू पनि रहेछ। ओ यहाँनिर यो खेल्नु पर्ने छ हौ, मान्छे छैन त हौ यो खेल्नको लागि त। पोखरा हर्बल होम्स रे। ए यहाँ त यस्तो पो रहेछ त, पुरा यस्तो यस्तो राखेको रहेछ त महोत्सवमा त। ए यहाँ रहेछ नि। ल यता नाचेर नि फर्किसकेको छ नानी बाबुहरू त।
पानी छिर्कायो।
खै ए छिटाओस् न। ल यो स्टल घुम्दा घुम्दै रात पर्ने रहेछ। यता हेर्ने कि यता हेर्ने, कता हेर्ने कता हेर्ने। ल मम्मी चाहिँ नाच्दै हिँडेर है फेरि। ल यहाँ त खाली रहेछ, तपाईँ नाच्न बस्नु यहाँ। तपाईँ नाच्न बस्नु यहाँ। ल हेर त, ए जुत्तै जुत्ता, मेरो चप्पल तरिका घुम्दा घुम्दै चक्कर लाग्ला जस्तो भयो। मान्छे छैन कुनै ठाउँमा चाहिँ, हेर त प्याकम प्याक मान्छेहरू पनि। मम्मी कता हिँडेको हो? ल ए उहाँ पनि आउनु भएछ महोत्सवको। होइन कता हो, घुम्दा घुम्दा भइसक्यो त, आउँदैन त। घुम्दा घुम्दा भइसक्यो त, आउँदैन त। ल हेर यता मान्छे यति धेरै, यता छँदै छैन, खाली। ए ल जुत्ता पनि के अड्क्यो।
के आयो सयमा?
आइपुग्न लाग्यो क्या, आइपुग्यो क्या।
धेरै धेरै धन्यवाद छ। कोही भन्छन् जिन्दगी बगिजाने घाम छाया हो।
अब चाहिँ आइपुगे जस्तो छ होइन त। अब चाहिँ आइपुगेछ।
यो विशिष्ट नृत्य प्रस्तुतिका लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्दछु।
घुम्दा घुम्दा झन्डै चक्करै लाग्यो, चक्कर लागेर झन्डै ढलेको।
फेरि हामी केही सम्झिनै पर्छ, हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने विभिन्न उपसमितिमा रहेर सहयोग गर्नुहुने व्यक्तित्वज्यूहरूलाई हामी सम्झाउँदैछौँ।
मास्क लगाएर आएको त कामै आएन नि त हौ, कोही नै छैन रहेछ, रहेन रहेछ। ल हामी त आइपुग्यो।
टोल विकास समिति परिचालन वडा नम्बर 1 र 2 का संयोजक ठाकुर प्रसाद खनाल, त्यसै गरी वडा नम्बर 3 का संयोजक सुभद्रा सुवेदी लम्साल, वडा नम्बर 4 का संयोजक सुशील श्रेष्ठ, वडा नम्बर 5 का संयोजक सङ्गीता ढकाल, वडा नम्बर 6 का संयोजक बुद्धि कुमार श्रेष्ठ, वडा नम्बर 7 का संयोजक हरि तिमिल्सिना, वडा नम्बर 8 का संयोजक ऋषि राम महत, वडा नम्बर 9 का संयोजक उषा श्रेष्ठ, वडा नम्बर 10 र 11 का संयोजक तुलसी शाह र वडा नम्बर 12 का संयोजक लक्ष्मी थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हेर्नु त, रहेछ है रहेछ मान्छेहरू त, सबजना भुइँमा बसेछ। आइसक्रिम पनि रहेछ। सबजना बसेछ। होटल लाइन चाहिँ त्यो परतिर रहेछ छ है गाइजहरू। आमा छोरी यहाँ हिँड्दै रहेछ।
यसै गरी उपसमिति झाँकी व्यवस्थापन वडा नम्बर 1 र 2 का संयोजक अनिल खनाल, वडा नम्बर 3 का संयोजक झ्यामकुमारी थापा, वडा नम्बर 4 का संयोजक रिता कुमारी श्रेष्ठ, वडा नम्बर 5 का संयोजक श्याम कुमार श्रेष्ठ, वडा नम्बर 6 का संयोजक रमेश विक, वडा नम्बर 7 का संयोजक सुभाष श्रेष्ठ, वडा नम्बर 8 का संयोजक शान्ति भण्डारी, वडा नम्बर 9 का संयोजक विनिता अधिकारी, वडा नम्बर 10 र 11 का संयोजक राजकुमार खड्गी र वडा नम्बर 12 का संयोजक सपना पराजुलीज्यूलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
ल त्यहाँनिर दोस्ती हुँदैछ। ल हेर, ल हेर, यिनीहरू पनि हेर्न आएछ। हेर त गाइजहरू, महोत्सव हेर्न आएको दुइटा। ल होटलहरू, पानी चाहिए पानी पनि छ। ओ ऊ त्यहाँ बसिरहेको रहेछ। बसेर हेर्ने, उठेर हेर्नु पर्दैन, सबजना बसेर मस्त बसेछ के अरे।
भने कति पनि ढिला नगरी चौथो शुक्लागण्डकी महोत्सव 2081 का मुख्य आकर्षक कलाकार
गायिकाहरू गइसक्यो, कतिवटा गयो?
जीवन सिग्देललाई कृपया आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँको एउटा गीत मलाई साह्रै मनपर्छ, फेरि हेर्नुहोस्, गाएको हाम्रै प्रिय दाजु शङ्कर दाजुसँग गाएको ए तनहुँ जामुने, अरू त म त के राम्रो छु र हो तिम्रो सामुने।
ल आयो। ल मारुनी नाच रहेछ
हेर्नुहोस् त हामी दुई ठाउँको राम्रो गर्छौँ, हुन त उहाँको अगाडि म के राम्रो छु र, बाँकी कुरा चाहिँ उहाँले गीत मार्फत नै भन्नुहुन्छ। अहिलेको लागि भने जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धेरै धेरै सबै नाच्न मिल्छ। ल यो गीतमा चाहिँ मलाई अलिकति हल्ला चाहिन्छ है आमाहरू, ताली खै छिटो ताल सँगसँगै तालीलाई। ए सेती खोला उर्लिँदै बगेको
होइन होटलै होटल होइन, खाली उडिरहेछ हौ त हौ यो त है, कस्तो सुनसान हो। हजुर बच्चा पनि नाच्दैछ। ल हाम्रो पनि फोटो आयो।
लागि मूल्याङ्कन शुक्लागण्डकी महोत्सव 2081 का मूल्याङ्कन उपसमिति,
ल अब हामी चाहिँ महोत्सवबाट पानी आकाशले च्यालेन्ज गर्न थाल्यो कि पानी पर्ला पर्ला भएन, पर्ने सक्यो डाँडातिर त।
यो कृषि तथा घरेलुका मूल्याङ्कन उपसमितिका संयोजक श्री सुजित हिराचनज्यूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु।
त्यही भएर हामी चाहिँ लाग्यौँ। कता कता गयो यिनीहरू?
यसै गरी पत्रकार तनहुँ राष्ट्रिय दैनिकका पत्रकार विनोद ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध छ। यसै गरी रेडियो ढोरबाराको स्टेसन म्यानेजर अशोक विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ।
पानी पर्न लागेकोले गर्दाखेरि हामी चाहिँ घरतिर प्रस्थान गऱ्यौँ। ल है, अचार चाहिएमा सम्पर्क गर्नु होला यता।
यसै गरी आसन ग्रहण गरिदिनुका लागि शुक्लागण्डकी एफएमका स्टेसन म्यानेजर राजेन्द्र उपाध्यायज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्न हावासावा उडेर। लो लसु दिदीले के लिनुभएको?
यसै गरी हाम्रो यस कार्यक्रमलाई भव्य एवं सफलतापूर्वक सम्पन्न गर्नका निम्ति सहयोग पुर्याउनुहुने सम्पूर्ण सहयोगी दाताहरू व्यक्तिको प्रति आभार प्रकट गर्दै
ट्याक्क दिदी बहिनीले सामान लिँदै रहेछ। खै कता गयो क्या? पानी पर्न लाग्यो उता डाँडातिर पानी पर्यो है, पऱ्यो क्या हो।
हार्दिक आभार प्रकट गर्दै हामी केही समयपछि पुनः तपाईँहरूमा जोडिनेछौँ।
अब जाने घरतिर।
यति बेला भने पुनः आफ्नो प्रस्तुतिलाई निरन्तरता दिनको लागि भूमिका गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले चाहिँ बोतल पनि बोकेँ। यो तेल हाल्ने भाँडा कसरी?
यो लिए 100 रुपियाँको तिनवटा, अब बनाएर खाने हो है त। कस्तो छ हट एन्ड स्पाइसी नुडल्स खाने हो। मकै खाने मम्मी? पोलेको मकै खानुहुन्छ?
भइहाल्छ।
पाकिहाल्छ नि, पाकेको होला। कसरी हो स्ट्रबेरी?
गाउँको 200।
है है है, लौ मकै खानु पर्यो। मकै दिनु त एउटा, तातो तातो मकै। अब मकै खाँदै जाने होइन त। मकै मजाले पोल्नु है, पकाइदिनु है। ल हेर्नु त मकै यहाँनिर छ। होइन मकै त लगभग सकिन लागेछ होइन त। ल ल मम्मी ले लागेर त्यही भएर हिँडेको हामी चाहिँ होइन, मकै खाँदै महोत्सव आएर चाउचाउ किन्यो, मकै हरियो मकै पोलेर खाँदै हिँड्ने होइन। ल त ए इलो छ हौ, कहाँ हिँड्नु भएको तपाईँ? साथीहरू कुन दुनियाँ पुगिसक्यो, हेर त कालै भएको। ल है साथीहरू रमाइलो रहेछ, सबैजना आउनुहोला शुक्लागण्डकी महोत्सवमा, सबैजना आउनुहोला है त गाइजहरू। धेरै टाढा नि होइन, सबैजना आउनलाई। चटपटे चाहिँ चटपटे नै रहेछ यहाँ। ए हो पानी त दर्किन लाग्यो क्या हो। खोइ त तिनीहरू त देख्दिनँ त म त, कता गयो? आयो होला, छोडिन हिँडिसक्यो क्या। लो पानी त उताबाट आइसकेछ हौ, ऊ पर आउँदो रहेछ। कता हराइगएछ यिनीहरू त, आउँदो रहेछ।
खानु पाउँछ अनि के गर्नु?
अहिलेको जमानामा जे पनि खानु पाइन्छ मम्मी।
जे पनि।
होइन त, आज हामीले मकै रोपेको भए भोलि उम्रिन्थ्यो।
लु बरु हिँड्नु खन्नु। अहिले रोपेको।
मैले मकै लिएर आएको थिएँ, भोलि उम्रिन्थ्यो, पर्सि खानु भइहाल्थ्यो।
आन्टी हामीलाई नि लिनु हजुरको भ्लगमा।
हो हेलो, तिमीहरू कता हिँडेको नि? ट्युसन हिँडेको? ओके ल राम्रोसँग पढ है। ल ल ए तिनवटी आउँदेखि। ओके गाइज, हामी चाहिँ होइन अब घरतिर फर्क्यौँ होइन। ए कता गयो हौ, मेरो चाउचाउले गर्दा समात्नु पनि मिलेन। ल गाइज हामी चाहिँ घरतिर फर्क्यौँ। यी पानी हेर्नु त कालै भएर आइसिसक्यो। अब हामी कुद्छौँ फेरि। यहाँ कुद्दै हुनुहुन्छ, चारजना यहाँ कुद्दै हुनुहुन्छ। महोत्सव हेरेर आएको, पानीले पिट्ला भनेर कुदेको होइन। के ल्याएको?
डल्लो काँक्रो
डल्लो काँक्रो। को
भरे रौसीलाई चटनी।
गुरुङ गुरुङ भन्दैछ हौ।
गुरुङ गुरुङ भनेर जाने बित्तिकै काँक्रो काटेर रौसी खाइहाल्ने हो।
अँ हुन्छ।
माया दिदी र त्यो बालकुमारी दिदी मौसीले जाम जाम भनेको थियो। भन त
ल ल गाइज, यदि महोत्सव हेर्न गएको भाग्दा भाग्दा हामी चाहिँ फिलिली कुद्दै पानीले पिट्ला भनेर कुद्दै कुद्दै आउनु पर्यो।
अलिअलि पानीको आवाज आउँदैछ।
अँ त नि सैया गरेर कराएको छ त नि। ओ गइसकेछ कि क्या हो? उडाइसकेछ हौ। अनि घर पुग्न पनि पाउँदैन कि क्या हो?
पाइन्छ पाइन्छ, अब पाइन्छ।
धन्न घर चाहिँ घर कति टाढो भएको, आज त पाइला पनि छिटो छिटो चालेछ त। हो घर आइपुग्यो होइन। ल साथीहरू जानु छ है घरतिर, घर आइपुगिसक्यो अब चाहिँ। धन्न नजिकै घर भएको पनि ठिकै भएछ। यहाँ मेरो पत्रिका नि लिनु पर्यो। ल ए मोजा नि रहेछ हौ। ल ए नि भित्र आमामा कत्रो ठुल्ठुलो पानी आयो। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। पानी ठ्याक्क घरमा नि आइपुग्नु, पानी नि पर्यो। ल अब महोत्सव पनि हामीले हेरेर आइसक्यो है त गाइज। ल मेरो भिडियो मन पर्यो हजुरहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। आगामी दिनहरूमा पनि म नयाँ नयाँ यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै अहिलेलाई बाई बाई। मन परेको मायालु किन हो गमकाई।